लाखौँ सहकारी पीडितमाथि अन्याय होइन, पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन। आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन्, जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई। तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ। ती साथीहरू, ती परिवारहरू कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरू चाहिँ ठग रहेछ भन्ने पनि लाग्दो। ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त? मलाई विश्वास छ, प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान, मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ। हामीले भन्यौँ समाधानमा जाउँ है, समाधानमा जाउँ, व्यक्ति केन्द्रित गरेर राजनीतिक रेटु सेक्ने काम यहाँबाट नगरौँ भनेर मैले भनेको थिएँ। अब अझै पनि अब भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि।
हातमा परेपछि प्रतिवेदन अध्ययन गर्नुहोस्। अध्यक्षले भनेको देख्नु भएन, 85 करोड त केही काहीँ नसोधिकन उहाँहरूकै संस्थामा आएको रहेछ। टिभी चलाउनेले सबै सहकारीबाट ल्याएर तलब भत्ता खाएको त्यो ठिक गैर कानुनी हो कि कानुनी हो? सहकारीको पैसा त्यहीँबाट जानुहोस्, कमसेकम प्रतिवेदन अध्ययन गर्नुहोस्। प्रतिवेदनमा जिवि, रवि र छवि तिनटैको नाउँ उल्लेख गरिएको छ। जिवि, रवि, छवि तिनटै बिबी, ए पनि पऱ्यो होला नि, बी पनि पऱ्यो। त्यो अध्ययन गरिसकेपछि अनि उहाँले क्लिन चिट पाउनुभयो कि बिलिन चिट पाउनुभयो त्यतिखेर थाहा पाउनुहुनेछ।
र उहाँले क्लिन चिट पाए भनिसक्नु भएको छ, ठगीमा देखिएन, मैले कर्मचारीको हैसियतमा मात्रै हस्ताक्षर गरेँ भन्नु।
होइन, एउटा कुरा सुन्नुहोस् न, के गर्नुभयो भन्ने पहिला प्रतिवेदन पढिदिनुहोस् न। उहाँले आज भन्नुहोला, एउटा त गलत हुन्छ नि, कि सरकार प्रतिवेदन गलत हुन्छ कि रविजी गलत हुन्छ नि। एक दिन त कुर्दिनुहोस्, अध्ययन गर्नुहोस्, अनि यसको जवाब त्यो हेर्ने पाउनुहुन्छ।
भनेपछि यो हात हातमा पर्छ सब।
रवि लामिछाने तत्कालीन गृहमन्त्रीज्यूले सहकारीको रकम अपचलन गरेको, सहकारीबाट पैसा लगेको, व्यक्तिगत खातामा करोडौँ करोडौँ पैसा गएको र त्यो पैसाको तथ्य र प्रमाण छन् तर प्रहरीले छानबिन गर्न सक्दैन भनेर संसदीय समिति हुनुपर्छ भनेर तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद झन्डै 2 महिनासम्म अवरुद्ध गरेर बजेट नै पास नहुनु जस्तो परिस्थिति सृजना भएपछि राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्रले बजेट पाउनुपर्छ भन्ने हिसाबले एउटा सहमतिमा एउटा राजनीतिक बिन्दुमा आएर यो समिति बन्यो। र यो समितिले झन्डै 104 दिन, आज 104औँ दिन काम गरिसक्दाखेरि के सम्पूर्ण हामीले 40वटा भन्दा बढी सहकारी र झन्डै 60 जनाभन्दा बढी व्यक्ति, अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर सयौँ व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनुभएको छ। किनभने यो समितिले प्राप्त प्रमाण तथ्यको आधारमा के भन्यो भने सहकारीबाट रकमको प्रवाह गर्ने क्रममा सहकारीबाट रकमहरू प्रवाह गरिएको परिवेशमा कुनै पनि ठाउँमा रवि लामिछानेको सहभागिता देखिँदैन भनेर यो प्रतिवेदनमा निष्कर्षको रूपमा हामीले लेखेका छौँ।
जस्तो मान्यज्यू, प्रवाहमा नभए पनि बाँडफाँडमा चाहिँ 65 करोड उहाँकै सिग्नेचरमा छ भन्ने विषय आएको छ।
एकछिन, उहाँको सकिन बाँकी छ अनि प्रश्नमा आउनुहोस् न है।
स्वाभाविक रूपमा यो तपाईँको प्रश्नसँगै पनि यो सुरुमा के फेरि मैले एकचोटि फेरि रिमाइन्ड याद पनि गराउन चाहेँ, यो समिति नै किन बनाइयो भने रकम प्रवाह रवि लामिछानेको खातामा 2 करोड गयो, 4 करोड गयो, 1 करोड गयो, हामीसँग बचतका भौचरहरू छन् भनेर प्रमाणहरू छन्, हामी तुरुन्तै प्रमाण दिन सक्छौँ भनेर बनाइएको समिति हो।
प्रमाण छ।
त्यो तथ्य कहिले पनि बिर्सिनु हुँदैन।
मैसँग प्रमाण छ भनेर भनिएको
यो सदनमै बोलिएको, पटक पटक बोलेको र सदन नै अवरुद्ध गरेको घटनाको परिवेशबाट हामी त्यो परिवेशबाट मात्रै यो समितिलाई हामी हेर्न सक्छौँ। र त्यो जुन मूल आरोप थियो, जुन मूल आक्षेप थियो, त्यो मूल आक्षेपमा रवि लामिछानेको संलग्नता छैन भनेर यो समितिले भएकै तथ्य र प्रमाणको आधारमा बोलेको अवस्था हो।